सबैजनालाई जय मसीह। आजको यो 25th एपिसोडमा म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र हामीले अगाडिको एपिसोडमा म विदाउट एनी फर्मालिटिज अगाडि बढ्न चाहन्छु, किनभने हामीसँग यो धेरै सुटिङ्सहरू छ। त्यसले गर्दा मैले जति बेसी फर्मालिटी गर्छु त्यति नै बेसी टाइम वेस्ट हुन्छ। तपाईँले लेख्नुभएको फिडब्याक्सहरू पाउँदैछौँ हामी। प्रभुले तपाईँलाई आशिष दिउन्। र म विशेष गरिकन अस्ति जहाँ छोडेको थिएँ त्यो पोइन्टलाई फेरि पनि लिकन आज अगाडि बढ्न चाहन्छु। प्रकाशको किताब 2 अध्यायको 6 पदमा प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ एफिससको मण्डलीलाई भन्नुभयो, तिमीले निकोलाइटनको कामहरूलाई घृणा गर्छौ, म पनि गर्छु भनिकन प्रभुले भन्नुभयो। अनि हामीले निकोलाइटन्सको हेऱ्यौँ कि स्केप्टिक्स थट्सलाई हामीले हेऱ्यौँ। अनि त्यो स्केप्टिक्सको थटलाई स्कुल अफ स्टोइक्स पनि भन्थ्यो, स्टोइकको स्कुल पनि भनेर भन्थ्यो। अनि मैले तपाईँलाई अलिकति बताएँ अगाडि सस्पेन्सन अफ जजमेन्ट भन्ने विषयमा। यसमा थुप्रो अरू पनि छ, थुप्रो अरू पनि छ। अनि त्यसले चाहिँ जहिले पनि मान्छेलाई एकदमै ह्याप्पी फिलिङ, परमेश्वर चाहिँ एकदमै ह्याप्पी खालके हुनुहुन्छ। अनि परमेश्वरले हामी सबै जिन्दगीभरि हाम्रो राम्रो गुड एन्डिङ हुन्छ भन्ने एउटा के भन्नु, जसरी एउटा चलचित्रलाई निर्माण गर्दाखेरि हामी जहिले पनि देख्छौँ एउटा चलचित्रमा ह्याप्पी एन्डिङ भएको जस्तै नै त्यस्तै नै ह्याप्पी एन्डिङको उनीहरूको थट्सहरू थियो, जो चाहिँ परमेश्वरको वचनसँग चाहिँ कहीँ पनि मेल खाँदैन थियो। जब सस्पेन्सन अफ जजमेन्ट भन्ने कुरालाई उनीहरूले प्रिच गर्न थाले निकोलाइटन्सहरूले, तब के भयो, मान्छेलाई जस्तो जिउनु मन पर्यो त्यस्तै कुराहरू जिउन थाल्यो। अनि उनीहरूले के गर्यो, पुरानो कुराहरूलाई चर्चमा लिएर आयो। पुरानो कुराहरूलाई जो चाहिँ प्रभुसँग कहीँ पनि मेल खाने कुरै थिएन। यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई यसरी सिकाउनु भएको थियो, यदि कसैले मलाई पछ्याउँछ भने चाहिँ त्यसले आफैलाई इन्कार गरोस्। अब संसारको त कुरै छोडिदिनुहोस्, त्यसले त आफैलाई पनि इन्कार गर्नुपर्ने हुन्छ। अनि त्यसले दिनहुँ क्रुस बोकेर मसँग हिँडोस् भन्ने कुरालाई हटाइदियो यो सस्पेन्सन अफ जजमेन्ट, यो स्टोइक्स, यो स्केप्टिक्स थट्सहरूले चाहिँ। अनि के भयो, अब बिस्तारै बिस्तारै संसारको कुराहरू पस्न आयो। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, यो संसार चाहिँ तिमीहरू संसारको हुँदै होइनौ, तिमीहरू संसारको हुँदै होइनौ, एकदमै प्लेनली क्लियरली भन्नुभएको छ। सो हामी संसारको हुँदै होइनौ भने चाहिँ हामीले संसारले जस्तो सोच्न सक्दैनौँ, संसारले जस्तो विचार गर्नु हुँदैन, हाम्रो त्योभन्दा अर्कै विचार हुनुपर्छ। तर के भयो भन्दाखेरि चाहिँ यो जुन चाहिँ सस्पेन्सन अफ जजमेन्टमाथि चाहिँ आज जुन चाहिँ स्केप्टिक्स अनि स्टोइक्स थट्सहरू थियो त्यसमाथि चाहिँ विभिन्न किसिमको अदर गस्पल्सहरू आउन थाल्यो, जसलाई चाहिँ पावलले गलातीको किताब 1 अध्यायमा पनि मेन्सन गरेको छ, अदर गस्पल्स भनेको छ। अनि त्यही जति पनि अरू प्रिचिङ्सहरू छ जो चाहिँ प्रोस्पेरिटीमाथि आधारित छ, जो चाहिँ मान्छेले बनाएको प्रिसेप्ट्सहरूमाथि, मान्छेले बनाएको परम्पराहरूमाथि आधारित छ, त्यो चाहिँ सबै because of this suspension of judgment, judgment नै छैन भन्ने कुरालाई उनीहरूले विचार गरेको कारणले गर्दाखेरि जस्तो मन पर्यो त्यस्तै हुन थाल्यो। अनि के हुन थाल्यो, बिस्तारै बिस्तारै पावर चाहिँ चर्चको बडी अफ क्राइस्ट चाहिँ के हुन थाल्यो भन्दाखेरि चाहिँ म्यान ओरिएन्टेड हुन थाल्यो, मान्छे ओरिएन्टेड हुन थाल्यो। अनि के हुन थाल्यो, एउटा के भन्नु, उनीहरूले कन्ट्रोल गर्न थाल्यो, त्यहाँभित्र कन्ट्रोलिङ स्पिरिट आयो, विचक्राफ्ट स्पिरिट आयो। तर के भयो, त्यो कहिले पनि त्यो बाहिर देखिने एकदमै नराम्रो रूपमा आएन, तर त्यो चाहिँ जहिले पनि मान्छेले बनाएको कानुन नियम अनुसार अनि बनाउन थाल्ने। आज पनि त्यो कुराहरू हामी प्रशस्त मात्रामा देख्छौँ, प्रशस्त मात्रामा देख्छौँ। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाएको छ, हामी त्यसबाट चाहिँ बाहिर निस्केर आउनुपर्छ भनिकन। फेरि अर्को थट थियो, त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ डोसिस्ट भन्थ्यो। अनि डोसिस्टले चाहिँ के थट गर्थ्यो भन्दाखेरि उनीहरूको विश्वास चाहिँ के थियो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टले चाहिँ ह्युमन सफरिङलाई अनुभव गरेको होइन। उनीहरूले के भन्दाखेरि उनीहरूले यीशु ख्रीष्टलाई, यीशु ख्रीष्टको ईश्वरत्वलाई विश्वास गर्थ्यो, तर यीशु ख्रीष्टको ह्युम्यानिटीलाई चाहिँ उनीहरूले के गर्थ्यो, बिलिभ गर्दैन थियो। उनीहरूले भन्थ्यो यीशु चाहिँ परमेश्वर हुनुहुन्छ, हो पक्का हो, त्यो हामी मानिलिन्छौँ, तर यीशु ख्रीष्ट चाहिँ परमेश्वर होइन भन्ने कुरालाई उनीहरूले भन्ने गर्थ्यो। अब त्यो कुरा चाहिँ नि यूहन्नाले बताएको छ है, त्यो त्यति बेलाको समयमा पनि छ। अनि यूहन्नाको पत्रीमा उसले के बताएको छ भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ, उसले के भनेको छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई चाहिँ जुन मान्छेले चाहिँ यहाँ भनेको छ, दोस्रो यूहन्ना एउटै अध्याय मात्रै छ अनि त्यसको 7 पदमा यसरी लेखेको छ, किनकि धेरैजना भ्रममा पार्नेहरू संसारमा आएका छन् जसले यीशु ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्दैन।
सो त्यति बेलाको समयमा यो जुन चाहिँ डोसिस्ट थियो, डोसिस्टले चाहिँ यीशु ख्रिस्टको ईश्वरत्वलाई विश्वास त गर्थ्यो, तर ह्युमन फर्ममा आउनुभएको होइन। यीशु ख्रिस्ट चाहिँ ह्युमन फर्ममा आउनुभएको होइन, उहाँ चाहिँ जस्ट एउटा फ्यान्टम मात्रै थियो, उहाँ चाहिँ एउटा स्पिरिट मात्रै थियो अनि ह्युमन फर्ममा आउनुभएको होइन। त्यस कारणले गर्दाखेरि के भयो, उहाँले यीशु ख्रिस्टले चाहिँ त्यो क्रुसमा चाहिँ त्यो कष्ट भोग्ने बेलामा चाहिँ के गर्नुभयो, उहाँले चाहिँ छोडेर जानुभयो, शरीरलाई छोडेर जानुभयो। अनि त्यो चाहिँ अर्कै मान्छेको शरीर थियो। त्यहाँदेखि कतिजना अब दिमाग भ्रष्ट भएकोहरूले के भन्न थाल्यो, त्यो मान्छे त यहुदा इस्करियोती पो होला, त्यो मान्छे त कुनी को पो होला भनिकन स्पेकुलेसन गरेर लेख्नु थाल्यो। अनि कतिजना मान्छेले बाइबल नपढेको कारणले गर्दाखेरि त्यो किताबहरूलाई विश्वास गर्न थाल्यो। तर म तपाईँलाई एउटा वचनलाई पढेर देखाइदिनु पर्यो। तपाईँले मसँग खोल्नुहोस् हिब्रूको किताब 2 अध्यायको 14 पदमा यसो भनेर लेखेको छ, छोराछोरीहरू रगत र मासुको सहभागी भएका हुनाले उहाँ पनि मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई यिनैको सहभागी हुनुभयो। सो यीशु ख्रिस्ट चाहिँ he came in flesh and blood भनिकन परमेश्वरको वचनमा लेखेको छ, रगत र मासुमा उहाँ आउनुभएको हो भनिकन लेखिएको छ। तर के भयो, यो डोसियस स्कुल अफ थटले चाहिँ के गरेको थियो, त्यो कुरालाई उनीहरूले विश्वास गर्न सकेन। अनि के गर्न थाल्यो, उनीहरूले आफ्नो आइडियाजहरूलाई उनीहरूले के गर्न थाल्यो, अब प्रिच गर्न थाल्यो। सो यो चाहिँ निकोलाइटन्सहरूले के गर्दै थियो, चर्चभित्र इन्ट्रोड्युस गर्दै थियो, चर्चभित्र इन्ट्रोड्युस गर्दै थियो। अनि के गर्दै थियो, होइन त्यस्तो होइन। अनि के भयो, उनीहरूले सबै अल गड is one भन्ने खालके आइडियालाई बिस्तारै बिस्तारै उनीहरूले प्रमोट गर्दै थियो। युनिभर्सलिजमलाई उनीहरूले त्यो कुरालाई उनीहरूले वान वर्ल्ड रिलिजनलाई त्यति बेला नै त्यसको सिडहरू रोपेको थियो। आज त अब यो हाम्रो आँखाको अगाडि प्रशस्त छ, प्रशस्त छ मान्छेहरू, प्रभुलाई विश्वास गर्ने मान्छेहरू पनि अब बिस्तारै बिस्तारै के हुँदैछ, त्यही कुराहरूमा ढल्किँदैछ। अब यस्तो जेनेरेसन उठिसकेको छ संसारमा जसले परमेश्वरलाई चिन्दै चिन्दैन, परमेश्वर को हुनुहुन्छ, परमेश्वरको बारेमा जान्दछ, तर परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई उसले व्यक्तिगत रूपमा चिनेको छैन, चिनेकै छैन, किन उसले वचनलाई अध्ययन गरेको छैन। सो यूहन्नाले यो कुरालाई अलरेडी आज भन्दाखेरि कति हजार वर्ष अगाडि लेखेको, यो हजार वर्ष अगाडि लेखेको पत्रमा यहाँ भन्दैछ कि तिमीहरू होसियार बस है, होसियार बस, किनकि धेरैजना भ्रममा पार्नेहरू संसारमा आएका छन् जसले यीशु ख्रिस्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्दैनन्। भ्रममा पार्ने र ख्रिस्ट विरोधी यही हो। होसियार रहो, हामीले गरेका कामको नतिजा गुमाउने होइन, तर पुरा इनाम पाउने हव। अगाडि बढ्ने तर ख्रिस्टको शिक्षामा नरहनेसँग चाहिँ परमेश्वर रहनुहुन्न। जो शिक्षामा रहन्छ त्यससँग पिता र पुत्र दुवै रहनुहुन्छ। अब यो जुन चाहिँ स्केप्टिक्सहरू थियो, जुन चाहिँ यो डोसिस्टहरू थियो, उनीहरूले प्रभुको शिक्षा होइन, उनीहरूले के गर्दै थियो, प्लाटोको शिक्षालाई, त्यति बेलाको सस्पेन्सन अफ जजमेन्ट भन्ने कुराहरूलाई, यो डोसिस्ट आइडियाहरूलाई उनीहरूले लिँदै थियो। अनि त्यो आइडिया आज पनि प्रशस्त मात्रामा छ। अनि बाइबलले चाहिँ हामीलाई सफासँगले भनेको छ, अगाडि बढ्ने तर ख्रिस्टको शिक्षामा नरहने। अगाडि त बढ्दैछ, उसलाई चिन्छ, प्रसिद्ध छ, उसले भन्नु सक्छ, ऊ राम्रो उसकोमा भन्ने तरिकाहरू छ, तर यदि if there is no teaching of Christ, यीशु ख्रिस्टको शिक्षामा त्यो मान्छे रहेको छैन भने चाहिँ बाइबलले एकदम प्लेनली भनेको छ, परमेश्वर पनि त्योसँग रहनुहुन्न। हेर्नुहोस्, फेरि म एकपल्ट पढिदिन चाहन्छु, दोस्रो यूहन्ना 9 पदलाई पढ्दैछु, अगाडि बढ्ने र ख्रिस्टको शिक्षामा नरहनेसँग चाहिँ परमेश्वर रहनुहुन्न। जो शिक्षामा रहन्छ त्यससँग पिता र पुत्र दुवै रहनुहुन्छ। यदि कोही तिमी कहाँ आएर यही शिक्षा ल्याउँदैन भने घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु। है, यो यस्तो आइडियाजहरू लिएर आउँदैछ भने चाहिँ बाइबलमा सफासँगले भनेको छ, घरमा स्वागत पनि नगर्नु अरे, अभिवादन पनि नगर्नु। यो घर भनेको के हो? तपाईँको जीवन रूपी घरको कुरा गरेको। बाइबलमा भनेको छ हामी परमेश्वरको घर हो। पहिलो कोरिन्थी 1:3:9 पदले भन्छ हामी परमेश्वरको घर हो। सो तपाईँको घरमा, तपाईँको लाइफमा यस्तो टिचिङ्सहरूलाई तपाईँले जब welcome गर्न थाल्नुहुन्छ, यस्तो टिचिङ्सहरूलाई तपाईँले ग्रिट गर्न थाल्नुहुन्छ, त्यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि तपाईँको घरलाई, परमेश्वरको मन्दिरलाई त्यसले के गर्छ, भत्ताभुङ्गै पारिदिन्छ। So that was the teaching of the Nicolaitans. फेरि अर्को थट कुन चाहिँ थियो भन्दाखेरि चाहिँ एपिक्युरियन्सहरू थियो।
एपिक्युरियन्सहरू चाहिँ भेरी इन्ट्रेस्टिङ। एपिक्युरियन्सहरूले चाहिँ के कुरालाई नि, उनीहरूले के कुरालाई विश्वास गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले यो कुरालाई बताउँथ्यो कि जति पनि संसार बनिएको छ त्यो संसारलाई चाहिँ उनीहरूले अहिलेको मोडर्न एभोल्युसनिस्टको थ्योरीलाई उनीहरूले के गर्थ्यो, उनीहरूले प्रोपागेट गर्थ्यो। संसार चाहिँ कसरी बनिएको हो? संसार चाहिँ एभोल्युसनबाट बनिएको हो, संसार चाहिँ एभोल्युसनबाट बनिएको हो भन्ने कुरालाई उनीहरूले के गर्थ्यो, एपिक्युरियन स्कुल अफ थटले आज त्यो कुरालाई स्वीकार गर्थ्यो। अनि यो कुरा चाहिँ कहाँबाट जन्मेको वास्तवमा, त्यो कसले भन्यो, यो भन्ने मान्छे को थियो भन्दाखेरि ऊ खासमा ऊ एउटा क्रिस्चियन थियो, ऊ क्रिस्चियन थियो। अनि उसले भने त्यो कुरालाई, अनि त्यो भन्ने थट चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ त्यो स्कुल अफ थट चाहिँ it was the Epicurean thought भन्छ त्यसलाई चाहिँ, एपिक्युरियन। सो यसलाई अब साइन्टिफिकली एभोल्युसन भन्छ भन्ने चाहिँ, तर यसलाई हामीले जब थियोलोजिकल पर्सपेक्टिभबाट यो वर्डलाई हेर्छौँ त्यसलाई चाहिँ एपिक्युरियन थट भन्छ। हो, त्यो एपिक्युरियन थटले चाहिँ के गरिरहेको थियो भन्दाखेरि चाहिँ त्यो थटले चाहिँ संसार चाहिँ यसरी एभोल्युसनबाट बनिएको हो। अनि उनीहरूले के गर्दै थियो, त्यो भन्ने बित्तिकै के भयो, अब परमेश्वरको त केही कुरा नै रहेन, केही कुरा नै रहेन। तर तपाईँले एभोल्युसनलाई स्टडी गर्नुभयो भने, एभोल्युसनलाई गएर अध्ययन गर्नुभयो भने त्यहाँभित्र यति साह्रो बेसी फ्लजहरू छ, तर त्यसलाई कहिले पनि मान्छेले एड्रेस गर्दैन। आज पनि हाम्रो स्कुल्सहरूमा त्यो कुरालाई अध्ययन गर्ने गर्छ, जबकि त्यसभित्र पुरै फ्लजहरू छ, त्यसभित्र पुरै फ्लज छ, तर अब त्यसलाई कसैले पनि चेन्ज गर्न चाहँदैन, किनभने त्यो पनि एउटा रिलिजन हो। वास्तवमा त्यो पनि एउटा रिलिजन हो, त्यसको केही पनि प्रमाण छैन, तर त्यो प्रमाणित नभएको कुरामा त्यो आधार गरिरहेको छ, त्यसलाई फाउन्डेसन गरिरहेको छ। सो त्यो चाहिँ एपिक्युरियन थट थियो। अनि एपिक्युरियन थटमा चाहिँ अरू के के उनीहरूले बुझ्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले के भन्दाखेरि चाहिँ pleasure was the ultimate good. Epicurean थटले संसारमा सुख उपभोग गर्नु चाहिँ सबैभन्दाखेरि अल्टिमेट गुड हो भनिकन उनीहरूले मानिलिन्थ्यो एपिक्युरियन थटले चाहिँ। तर प्रभुले हामीलाई भन्नुभएको छ संसारमा चाहिँ तिमीहरूलाई कष्ट हुन्छ। प्रभुको वचनमा हामीलाई भन्नुभएको छ यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तिमीलाई संसारमा कष्ट हुन्छ, तर तिमीले ढाडस गर, मैले संसारलाई जितेको छु। अर्को ठाउँमा भनेको छ यीशु ख्रीष्टसँग भक्तिसँग जीवन जिउनेलाई, दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा भनेको छ यीशु ख्रीष्टमा भक्तिसँग जीवन जिउनेहरू सबैजना खेदोमा पर्छ, खेदोमा पर्छ भनिकन भनेको छ। अनि अर्को ठाउँ भनेको छ तिमीले पृथ्वीमा नै तिम्रो सान्त्वना पाइसकेका छौ भने चाहिँ अनन्ततामा तिम्रो केही पनि छैन भनिकन बताएको छ। किन चाहिँ त्यो भनेको? किन कि हामी सुखी भएकोमा परमेश्वर दुखी हुनुहुन्छ? होइन, किनभने नि एपिक्युरियन थटले चाहिँ त्यस्तो सिकाउँछ, परमेश्वर तिमीसँग हुनुहुन्छ भने चाहिँ तिम्रो जीवनमा चाहिँ एकदमै शान्ति, तिम्रो जीवनमा चाहिँ एकदम खुसियाली, तिम्रो जीवनमा चाहिँ पुरा धन सम्पत्ति, तिम्रो जीवनमा चाहिँ सफलतामाथि सफलता हो प्रभुले हामीलाई दिनुहुन्छ। प्रभुले दिनुहुने सफलता चाहिँ त्यो हाम्रो सोच जस्तो सफलता छैन। प्रभुले चाहिँ हामीलाई सफल जीवन जिउनमा सहायता गर्नुहुन्छ, सफल जीवन जिउनुमा सहायता गर्नुहुन्छ। अनि सफलताको साथमा जीवन जिउनु चाहिँ के हो भने परमेश्वरसँग नम्र भएर हिँड्नु हो। त्यो चाहिँ परमेश्वरसँग हामी नम्र भएर हिँड्नु चाहिँ सफल जीवन जिउनु हो। हाम्रो विश्वासलाई अन्तसम्म थामिराख्नु चाहिँ के हो? सफल जीवन जिउनु हो। त्यो चाहिँ प्रभुले भन्नुभयो अन्तसम्म स्थिर रहनेले उद्धार पाउनेछ। तर के भयो, एपिक्युरियन थटले चाहिँ के गर्दैछ अब त्यो त्यति बेला पनि रुल गरिरहेको थियो। सो यो चाहिँ कहाँबाट आयो? निकोलाइटन्सहरूले ल्याएको थियो चर्चभित्र। निकोलाइटन्स आज पनि यो कुराहरू छ। आज तपाईँले थुप्रो किसिमको टिचिङ प्रिचिङ देख्नुहुन्छ। अनि आज जुन यो प्रचार मैले तपाईँलाई गर्दैछु यो साह्रै फेमस प्रिचिङ होइन, यसको थुप्रो बेसी मान्छेले हेर्दैन, हेर्नु पनि चाहँदैन, किनभने यो कुराले उनीहरूको एपिटाइटलाई, उनीहरूको कार्नल एपिटाइटलाई फिड गर्दैन। तर यदि तपाईँले परमेश्वरको वचनलाई बुझ्नुहुन्छ भने आज बोल्दै गरेको वचन चाहिँ तपाईँको कार्नल एपिटाइटलाई फिड गर्ने वचन होइन, तर यो चाहिँ परमेश्वरको वचन हो जसले चाहिँ तपाईँलाई तृप्त बनाउँछ, गहिरोले गहिरोलाई बोलाउने कुरा हो। तर हामी चाहिँ यो कुराहरूबाट बाहिर निस्केर आउनुपर्छ, यस्तो कुराहरूबाट हामी बाहिर निस्किनुपर्छ, यो कुराहरूबाट हामी अलग हुनुपर्छ। अनि परमेश्वरले हामीलाई संसारसँग तिमीहरू एउटै चालको नहो भनेको चाहिँ यो हो। हामी संसारले जस्तो अब अघि हामीले प्रभुमा आउनुभन्दा अगाडि जुन जुन कुराहरू गर्दै थियो त्यो त हामी गर्दैनौँ नि, तर विदिन the church, चर्चभित्रै पनि, बडी अफ क्राइस्टभित्र पनि यो कुराहरू स्टिल एक्जिस्ट गर्छ। हो, त्यहाँ चाहिँ हामीलाई भनेको हो तिमीहरू चाहिँ त्योदेखि अलग हुनु हो, तिमीहरू चाहिँ त्योदेखि अलग हुनु भनेर परमेश्वरको वचनमा हामीलाई बताएको छ। सो एपिक्युरियन्सहरूले चाहिँ त्यसरी विश्वास गर्थ्यो। प्लेजर वाज चाहिँ के, प्लेजर चाहिँ उनीहरूको लागि के थियो भन्दाखेरि चाहिँ अल्टिमेट गुड है। अनि त्यसमा चाहिँ उनीहरूले लाइफमा जे गर्दा पनि हुन्छ, उनीहरूले जे गर्दा पनि हुन्छ। अनि तिमीले के गर, तिमी चाहिँ खुसी हुनुपर्छ। तिमी खुसी भयो भने चाहिँ भइहाल्छ। तिमी खुसी रहनु सक्यो भने चाहिँ, जसरी पनि तिमी खुसी रहनु सक्यो भने चाहिँ भइहाल्छ। परमेश्वरले हामीलाई त्यसरी सिकाउनु भएको छैन। परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाएको छ सन्तुष्टतासँगको भक्ति नै ठुलो लाभ हो। परमेश्वरको वचनले भनेको छ तिमीसँग भएको अरूलाई देऊ, तिम्रो आफ्नो भलाइ होइन तर छिमेकीको भलाइ खोज भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। होइन भने चाहिँ हामी के हुन्छौँ, एपिक्युरियन थट्ससँग हामी इन्फ्लुएन्स भएको हुन्छ। यति साह्रो मिसिएको छ यो कुरा आज चर्चसँग, हाम्रो थट्सहरूसँग, परमेश्वरको वचनसँग यति बिघ्न हामीले मिसाइसकेको छौँ यो कुरा कि अब हामीलाई छुट्याउनु गाह्रो परिरहेको हुन्छ। सो त्यो चाहिँ एपिक्युरियन थट थियो है। अनि अर्को निकोलाइटन्सहरूले चाहिँ के ल्याएको थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एरियन्सको थटहरू ल्याएको थियो। अनि एरियन्सहरूको थट चाहिँ के थियो भने यीशु ख्रिस्ट चाहिँ एउटा देवता हो, डेमिगोड। एउटा डेमिगोड भनेको चाहिँ के हो भने अब अलिकति मान्छे भन्दाखेरि अलिकति शक्तिशाली, मान्छे भन्दाखेरि अलिकति माथिल्लो दर्जाको मात्रै डेमिगोड भन्ने उनीहरूले बताएको थियो। यो चाहिँ के थियो, एरियन्सहरूको थट थियो। So among so many के भन्नु डेइटिज है, एमङ थुप्रो देवताहरूमध्ये यीशु ख्रिस्ट पनि एउटा देवता हो भन्ने उनीहरूले के गरेको थियो, एरियन्स थट थियो। सो पावल एक दिन गएको छ नि, उसले भनेको छ नि थुप्रो सबै कुराको देखेको छ उसले, मूर्तिहरू त्यहाँ भएको हरेक कुरामा। अनि एउटा चाहिँ नचिनिने परमेश्वरको लागि भनेको छ। अनि पावलले भनेको छ हो त्यो नचिनिने परमेश्वरको बारेमा म तिमीहरूलाई प्रचार गर्छु। अनि पावलले के भनेको छ, परमेश्वर चाहिँ हामीलाई हाम्रो हातले बनाएको काम होइन, हाम्रो हात हाम्रो शिल्पकला होइन, परमेश्वर चाहिँ हाम्रो हस्तकला होइन, तर परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ जसले सबै कुरालाई बनाउनु भएको छ। प्रेरितको किताब 17 अध्यायमा गएर तपाईँले पढ्नुभयो भने पावलले त्यो आर्ग्युमेन्ट दिएको छ। अनि पावलले भनेको छ हामी उहाँमै जिउँछौँ, हामी उहाँमै चलहल गर्छौँ, उहाँमा नै हाम्रो अस्तित्व छ भनिकन उसले यीशु ख्रिस्टको कुरालाई त्यहाँ डिफेन्ड गरेको छ। त्यो चाहिँ के थियो भने त्यहाँ भएको त्यो पर्टिकुलर ठाउँमा चाहिँ सबै किसिमको आइडियाजहरू थियो। सो त्यो एरियन्स थटले चाहिँ के गर्थ्यो, यीशु ख्रिस्ट चाहिँ देवताहरूमध्ये एउटा हो, देवताहरूमध्ये एउटा हो। सो उनीहरूको हरेक कुराको देवता थियो, पानीको पनि देवता थियो, घामको पनि देवता थियो, यसको पनि देवता थियो, त्यसको पनि देवता थियो। सो यीशु ख्रिस्टलाई पनि उनीहरूले के गर्यो, त्योहरूमध्ये एउटा है, त्योहरूमध्ये एउटा होइन, उहाँ चाहिँ राजाहरूको राजा, प्रभुहरूका महाप्रभु हुनुहुन्छ। अस्ति हामीले बुक अफ रेभलेसनलाई पढ्दाखेरि नै हामीले सुरुमै के हेऱ्यौँ भन्दाखेरि यीशु ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरालाई पहिला बताएको छ। यीशु ख्रिस्टको 7वटा क्वालिटिजलाई बताएको छ। हामीले त्यो अगाडिको एपिसोडमा तपाईँलाई हामीले बताएको छ। तपाईँले यो खण्डलाई अगाडिको एपिसोडसँग गइकन तपाईँले सन्दर्भ गर्न सक्नुहुन्छ। हामीले किन सिक्वेन्स त्यसरी लेखेको छ। यहाँ तपाईँले यहाँ प्रकाशको किताब 1 अध्यायको 12देखि लिएर तपाईँले पढ्नुभयो भने, 12देखि लिएर पढ्नु भने 20सम्म त्यो 8वटा भर्सेसहरूमा यीशु ख्रिस्ट को हुनुहुन्छ अनि अल्फा अनि ओमेगा को हुनुहुन्छ, पिता को हुनुहुन्छ भन्ने कुरालाई अलरेडी डिफाइन गरेको छ। यो चिठीलाई पिता परमेश्वरले सम्बोधन गर्नुभएको छ, पवित्र आत्माले सम्बोधन गर्नुभएको छ, यीशु ख्रिस्टले सम्बोधन गर्नुभएको छ। सो अगाडि नै मैले तपाईँलाई भनेको थिएँ, यति बेला तपाईँलाई यो मेसेज भन्दै गर्दा बुझ्नुहुन्न, तर पछाडि आइकन यो यसरी जोडिन्छ भनिकन। किन भन्दाखेरि चाहिँ निकोलाइटन्सहरूले त्यो थट्सहरूलाई ल्याएको थियो, जस्तो यो एरियन थटलाई ल्याएको थियो। अनि फेरि अर्को त्यसको बादमा अर्को के थियो भन्दाखेरि चाहिँ डाइनोसियन मिस्ट्रिज थियो। अनि त्यसमा चाहिँ के उनीहरूले के बुझ्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले उनीहरूको एन्सियन्ट लिटरेरी वर्क है, जसमा चाहिँ उनीहरूको पागलपना अथवा के भन्नु एउटा न्यू एज जस्तै एउटा मुभमेन्ट चाहिँ चलाइरहेको थियो। त्यो थट जुन चाहिँ थटमा चाहिँ अब के भयो, तिमी आफै नै ईश्वर हौ, you are yourself God, अनि तिमी आफैले आफैलाई राम्रोसँगले डिस्कभर गर्नु सक्यो भने तिमीलाई ईश्वर नै चाहिँदैन भन्ने। सो यति साह्रो बेसी यो निकोलाइटन्सहरूले कन्फ्युज बनाइदिइरहेको थियो चर्चलाई त्यति बेलाको समयमा। आजको दिनमा पनि चर्च कन्फ्युज छ, किनभने यही कुराहरू नै अझै छ। फेरि अर्को चाहिँ के थियो, एलुसिनियन भनेको छ। एलुसिनियन मिस्ट्रीले चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उनीहरूले त्यो आइसिस, ओर्सिस जुन चाहिँ अस्तारोतको है। अनि अस्तारोत, बालको कुराहरू चाहिँ ल्याइकन यीशु ख्रिस्टसँग जोडेर उनीहरूले प्रिच गरिरहेको थियो। मदर चाइल्ड रिलिजन है, त्यो कुराहरूलाई उनीहरूले के गर्दै थियो, प्रिच गरिरहेको थियो। अनि त्यो कुरा मजाले पपुलर हुँदै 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 गयो सबै कुरामा। आजको दिनमा तपाईँले एभ्रिथिङलाई हेर्नुहोस्, हामीले चर्चेसहरूले जुन जुन कुराहरूलाई प्र्याक्टिस गर्दैछौँ, जस्तो कि मदर्स डे, फादर्स डे, त्यसको इतिहासलाई हेर्नुभयो भने it has to do with the deity। यही डेटीहरूसँग, यो आइसिस ओर्सिसहरूसँग नै त्यसको सम्बन्ध छ। तर के गरिदियो अब त्यो मदर्स डे आमाको सम्मानमा भन्यो, तर को हो त्यो आमा भन्ने कुरालाई चाहिँ कसले पनि खोजेन। उसले के भन्ने, मेरै आमाको कुरा गरेको। अनि के भयो, चर्चले त्यो पनि एडप्ट गर्यो। त्यस्तो कुरा मदर्स डे, फादर्स डे, के के डे डे गर्यो गर्यो है, एडप्ट गर्यो। अनि के भयो, त्यसलाई नै पछ्याउने भयो। अब के भयो, गस्पल चाहिँ बिस्तारै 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 के भयो, गस्पलको ओरिजिनल कुरालाई चाहिँ के भयो, बिस्तारै फेतुलो बनाउँदै गयो। अदर गस्पल्सहरू चर्चमा आयो। सो यो निकोलाइटन्सले आज पनि के गर्छ, त्यही अदर गस्पललाई ल्याइरहेको छ। अनि त्यसको बादमा के छ, इजिप्सियन रिलिजन्सहरू थियो, मिश्र देशको उनीहरूको रिलिजनहरू थियो। अनि जहाँ चाहिँ उनीहरूले असेराको पोललाई उनीहरूले पुज्थ्यो, उनीहरूले रुखको पूजा गर्ने कुराहरू, आज त्यो कुरा पनि हामीले देख्छौँ। त्यो कुराहरू पनि हामीले अलरेडी हामीले कसरी एडप्ट गरिसकेको छ त्यो कुरालाई। अनि त्यो कुरालाई हामीले परमेश्वरको वचनसँग धेरैपल्ट रिलेट गरिरहेको हुन्छौँ। तपाईँलाई म यो कुरा भनिदिउँ, यो सबै कुरा चाहिँ नि निकोलाइटनको टिचिङबाट आएको हो। आज हामी कति निकोलाइटन स्कुल अफ थटबाट इन्फ्लुएन्स भएका छौँ, कति हामी प्रभावित भएका छौँ। प्रभुले भन्दै हुनुहुन्छ, निकोलाइटनको कामलाई म के गर्छु, घृणा गर्छु। म चाहिँ निकोलाइटनको कामलाई घृणा गर्छु। प्रभुले आज तपाईँ अनि मलाई भन्दै हुनुहुन्छ, हामी त्यसबाट बाहिर निस्केर आउन जरुरी छ। म एउटा भर्सलाई पढ्नु पर्यो, दोस्रो कोरिन्थी 6 अध्यायलाई अनि त्यसको 14 पदलाई भनेको छ, विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोत्यो, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ। सो परमेश्वरको वचनले भन्दैछ, राइचियसनेस र अनराइचियसनेसको चाहिँ कुनै पनि सम्बन्ध छैन, कुनै पनि रिलेसनसिप छैन। कि अँध्यारोसित उज्यालोको के सङ्गति? प्रभुले नि हामीलाई भन्नुभएको यो कुरा, चर्चलाई भन्नुभएको यो कुरा, के चाहिँ सङ्गति? अब ख्रिस्टको शैतानसँग के सहमति? प्रभु येशू ख्रिस्ट नि शैतानसँग कहिले पनि सहमत हुनुहुन्न। तर निकोलाइटन टिचिङ्सहरूले, निकोलाइटन थट्सहरूले चाहिँ, त्यो विचारहरूले चाहिँ के गर्दैछ भने नि, बिस्तारै बिस्तारै चर्च चाहिँ अब शैतानसँग सहमति हुने कुराहरूमा पस्दैछ पस्दैछ। आज यति साह्रो बेसी दुष्टता बढेको छ। आज हामीले नि पश्चिमी देशको चर्चेसहरूभित्र हामीले हेऱ्यौँ भने नि, अब त्यो चर्च चाहिँ बिस्तारै बिस्तारै फेरि पनि त्यो पुरानो मन्त्रतन्त्र, टुनामुना, व्यभिचार, अश्लील कुराहरूभित्र पसिसकेको छ। यसले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ अब त्यो घृणित कुरा खडा हुँदैछ, is being raised पवित्र स्थानमा। पवित्र स्थान चाहिँ के हो? यीशु ख्रिस्टको मण्डली हो। पवित्र स्थान चाहिँ अब हामीले के बुझ्यौँ त्यो वचनलाई, त्यो चाहिँ एउटा फिजिकल प्लेस हो, त्यो चाहिँ एउटा फिजिकल प्लेस हो। त्यो चाहिँ सायद यरुसलेमको मन्दिर हो या कुन चाहिँ मन्दिर हो, फिजिकल प्लेस पनि हुनसक्छ, त्यसलाई म डिनाइ गर्दिनँ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ it is a spiritual place हो। त्यो चाहिँ त्यो आत्मिकी ठाउँ हो जहाँ चाहिँ अब त्यो घृणित वस्तुहरू चाहिँ खडा हुँदैछ। कसरी खडा हुँदैछ? Because of the teaching of this Nicolaitans. निकोलाइटनको शिक्षाद्वारा चाहिँ त्यो घृणित वस्तुहरू अलरेडी खडा, अलरेडी त्यसको फाउन्डेसन्सहरू चाहिँ बनाउनु थालिसकेको छ। अनि हामीले यो कुरालाई आज सजिलैसँगले एक्सेप्ट गर्छौँ। तर प्रभुले भन्नुहुँदैछ, शैतान र परमेश्वरको के सहमति? अब विश्वास गर्नेको विश्वास नगर्नेसँग के हिस्सा? विश्वास गर्नेको चाहिँ विश्वास नगर्नेसँग के हिस्सा? अरे संसारले जे गर्दैछ हामीले पनि त्यही गर्दैछौँ। कहाँबाट आयो? निकोलाइटन टच। केही पनि हिस्सा छैन हाम्रो उनीहरूसँग है। औ मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको केही पनि सम्बन्ध छैन। हामीले यो कुरालाई के गर्यौँ? हामीले यो कुरालाई एक्सेप्ट गर्यौँ, यो कुरालाई मानिलियौँ, यो कुरालाई हामीले परमेश्वरको वचनमा नभएको कुरा पनि हामीले के गर्यौँ? त्यसलाई हामीले थप्यौँ। त्यसको कहिले पनि हामीले विरोध गरेनौँ। त्यसको विरुद्धमा हामीले रगत पक्ष भइकन हामीले विरोध गरेनौँ। तर के गर्यौँ? हामीले यति भन्दै आयौँ, मानि लिएर आएको, यो गरेर लिएर आएको, यो यसरी नै मानिलिएर आएको हो, गरेर लिएर आएको हो, अब हामीले पनि गर्नुपर्छ भन्ने कुरालाई हामीले एक्सेप्ट गर्यो। यीशु ख्रीष्टको दिनमा पनि त्यही कुराहरू थियो। मत्तीको किताब 3 अध्यायको 15 पदमा यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरूले चाहिँ मानिसको कुराहरूलाई, मानिसको रीतिथितिलाई चाहिँ परमेश्वरको व्यवस्था भन्दा पनि बेसी ध्यान दिन्छ। म पढ्नु पर्यो एकपल्ट, यो खण्डलाई पनि पढ्नु पर्यो। मत्तीको किताब 3 अध्यायको 15 पदलाई, सरी मैले उल्टा भनेछु, 15:3, मैले 3:15 भनेछु। मत्तीको किताब 15 अध्यायको 3 पदलाई हामी पढ्छौँ। मैले 3:15 भनेछु। 15 अध्यायको 3 पदलाई यीशु ख्रीष्टले भन्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन तिमीहरूका रीतिद्वारा परमेश्वरको आज्ञाहरूलाई भङ्ग गर्दछौ? सो फरिसी शास्त्रीले चाहिँ के भने यीशु ख्रीष्टलाई, यहाँ एकदेखि नै पढ्छु। तब यरूशलेमबाट फरिसीहरू र शास्त्रीहरू येशू कहाँ आएर भने, तपाईँका चेलाहरूले किन पुर्खाहरूको रीति भङ्ग गर्दैछ? पुर्खाहरूको रीति भङ्ग गर्दैछ भन्ने पो उनीहरूको विवाद थियो। परमेश्वरको व्यवस्थालाई चाहिँ भङ्ग गर्दैछ भन्ने त थिएन, पुर्खाहरूको रीति भङ्ग गर्दछन्। किन तिनीहरू खान अघि आफ्नो हात धुँदैनन्? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन तिमीहरूका रीतिद्वारा परमेश्वरको आज्ञालाई भङ्ग गर्दछौ? सो के भन्नुभयो प्रभुले? परमेश्वरको आज्ञालाई यो फरिसी अनि शास्त्रीहरूले उनीहरूको रीतिभन्दा पनि ठुलो मानेको थियो। यहाँ बुक अफ रेभलेसन, प्रकाशको किताब 2 अध्यायमा गएर हामीले हेर्दाखेरि यो एफिससको मण्डलीले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ निकोलाइटनको कामहरूलाई चाहिँ उसले घृणा गर्थ्यो। अनि प्रभुले भन्नुभयो, म पनि निकोलाइटनको कामलाई चाहिँ एकदमै घृणा गर्छु, म हेट गर्छु निकोलाइटनको कुरालाई। प्रभुले भन्नुभयो म घृणा गर्छु। प्रभुले हेट गर्नुहुन्छ। याद राख्नुहोस्, दाउदले भनेको छ तपाईँको शत्रु चाहिँ मेरो पनि शत्रु हो। जुन कुरालाई प्रभुले हेट गर्नुहुन्छ नि, हामीले त्यसलाई लभ गर्ने कोसिस गर्नु चाहिँ that is a foolish idea. त्यो चाहिँ मूर्ख विचार हो। परमेश्वरले घृणा गर्नुभएको कुरा चाहिँ घृणित हो। अनि बाइबलमा भनेको छ दानियलको किताबमा अनि मत्तीको किताब 24 अध्यायमा भनेको छ, जब तिमीले त्यो घृणित वस्तुलाई पवित्र स्थानमा खडा भएको देख्छौ, अनि बाइबलले भनेको छ पढ्नेले बुझोस् भनेको छ, पढ्नेले बुझोस्। यहाँ पनि भनेको छ जसको कान छ त्यसले सुनोस् भनेको छ। प्रभुले त्यहाँ पनि भन्नुभएको छ पढ्नेले बुझोस्। त्यो घृणित कुरा चाहिँ आज चर्चभित्र निकोलाइटनको टिचिङ चाहिँ फेरि एकपल्ट के हुँदैछ, एकदमै शक्तिशाली रूपमा खडा भइसकेको छ, खडा भइसकेको छ। त्यो देख्दै गर्दाखेरि चाहिँ जान कि अब के भएको छ, समयको अन्त आइसकेको छ भनिकन। आज हामी यो टाइममा छौँ। यो टाइममा आज तपाईँले यो वचन सुन्दै हुनुहुन्छ, तपाईँ कुन सिचुएसनमा हुनुहुन्छ मलाई थाहा छैन। यो वचन रेकर्डिङ भएकोदेखि यो वचन पब्लिस भइन्जेलसम्म हामी कुन टाइमभित्र हुन्छ त्यो पनि मलाई थाहा छैन, अथवा त्यसको केही समय बाद हामीले कुन टाइमहरूलाई अनुभव गर्नेवाला छौँ त्यो पनि मलाई थाहा छैन। तर एउटा कुरामा हामी होसियार हुनुपर्छ, हामी त्यो कुरादेखि अलग रहनुपर्छ। हामी रीतिथिति पहिलादेखि नै गरेर आएको भनेर हामी बस्नु चाहिँ मूर्खता हो। तर परमेश्वरको वचनले हामीलाई भन्दैछ, तिमीहरू चाहिँ संसारसँग एउटै चालको नहोव, तिमीहरू त्यसबाट निस्केर आऊ, अनि म के गर्छु, तिमीहरूलाई मेरो सन्तान भनिकन ग्रहण गर्छु, मेरो छोराछोरी। यहाँ भन्नुभएको छ। यहाँ अब मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु, म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुराहरू नछुअ र म तिमीहरूलाई ग्रहण गर्नेछु औ तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। यो आह्वान परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। सो आज म तपाईँलाई यो टिचिङ यतै राख्न चाहन्छु अनि म यसघडी प्रार्थना गर्न चाहन्छु। हामी प्रार्थना गरौँ। हामीलाई जुन जुन निकोलाइटनको अहिलेसम्म तपाईँले अगाडिको दुई एपिसोड अनि यो एपिसोडमा सुन्नुभयो, जुन स्कुल अफ थटले हामी इन्फ्लुएन्स भएका छौँ, प्रभुको अगाडि हामी क्षमा मागौँ अनि हामी त्यो कुराहरूबाट निस्केर आऊ। अनि बाइबलले भन्छ, तब चाहिँ म तिमीहरूलाई मेरो छोराछोरी भनिकन ग्रहण गर्नेछु अनि म तिमीहरूको पिता हुनेछु र तिमीहरू चाहिँ मेरो छोराछोरी हुनेछ। आउनुहोस्, हामीहरू सबैजना प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको वचनको लागि, जो चाहिँ जीवित अनि प्रबल छ, कुनै पनि दुई धारे तरवारभन्दा पनि धारिलो, प्राण र आत्माको जोड्नीलाई र हड्डी र मासीलाई वारपार गरी छेड्न सक्ने तपाईँको वचन छ प्रभु। त्यो वचन अनुसार प्रभु, आज हाम्रो विचारमा प्रभु, यो जुन जुन स्कुल अफ थट्सहरूले हामीलाई प्रभु साँच्चै नै सताएको छ प्रभु, यो कैनको जस्तो, बालमको जस्तो, कोरहको जस्तो थट्सहरूले प्रभु, आज त्यो थट्सहरूबाट हामी बाहिर निस्किन सकौँ प्रभु। हामी त्यत्तिकै प्रभु हामी रिबेलियस भएर बस्ने होइन प्रभु, त्यत्तिकै हामी लालची भएर बस्ने होइन, त्यत्तिकै हामी हत्यारा जस्तो भएर बस्ने होइन, तर प्रभु त्यो ठाउँलाई हामी छोड्न सकौँ, तिनीहरूको बिचबाट निस्केर आउन सकौँ। तपाईँले भन्नुभयो, अनि म तिमीहरूलाई ग्रहण गर्नेछु प्रभु। तपाईँले हामीलाई त्यहाँबाट निस्केर आउनु भनिकन प्रभु तपाईँले चर्चलाई बोलाउनु भएको छ प्रभु। यो गर्दै गर्दाखेरि हामीलाई कष्ट हुन्छ, हामीलाई गाह्रो हुन्छ, हामी खेदोमा पर्छौँ, तर प्रभु हामी त्यति बेला रमाउन सकौँ। धन्यवाद प्रभु। म यस घडी जतिजना सुन्ने यो वचन सुन्नेहरू छ, उनीहरू हरेकको जीवनमा म तपाईँको आशिषलाई बोल्दछु। हे पवित्र आत्मा खोलिएको होस् प्रभु, अनि यो वचन अनुसार हामी हिँड्न सकौँ अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन।